नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्।
दर्शकवृन्दहरू, आज पनि मैले तपाईहरूको माझमा एउटा विशेष भिडियोको साथमा म उपस्थित भएको छु। आजको भिडियोमा मैले तपाईहरूको माझमा एक नेपालीलाई पनि कोरोना भाइरसको संक्रमणको पुष्टि भयो भन्ने विषयमा मैले तपाईहरूको माझमा छोटो भिडियो बनाएको छु। कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला। यदि तपाईले यो लाइक अनलाइन च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोस्। तपाईको एक सब्स्क्राइब, एक लाइक, एक सेयरले लाखौं लाख दर्शक सामु यो भिडियो पुगोस् र सबैभन्दा पहिला हामीले अपलोड गरेको भिडियो तपाईसँग पुगोस्। दर्शक वृन्दहरू, एक नेपालीलाई कोरोना भाइरसको पुष्टि भएसँगै 74 जना नेपालीलाई एकै दिनमा क्वारेन्टाइनमा राखिएको छ। यो विषयमा पनि मैले तपाईको माझमा भिडियो बनाएको छु, यो सुन्नुहोस्।
नेपाली नागरिकलाई कोरोना भाइरस संक्रमणको पुष्टि भएपछि उनीसँगै काम गर्ने 74 जना नेपालीलाई क्वारेन्टाइनमा राखेर परीक्षण सुरु गरिएको छ। पोर्चुगलको अल्गार्भ फारो भन्ने स्थानमा रहेको एक कृषि फार्ममा कार्यरत ती नेपालीलाई भाइरस संक्रमणको पुष्टि भएपछि उनीसँगै फार्ममा कार्यरत अन्य 74 नेपालीलाई पनि क्वारेन्टाइनमा राखिएको हो। सेन्ट्रो डी साउदी नामक अस्पतालले गरेको क्वारेन्टाइनको व्यवस्थापनमा सबै नेपालीलाई कडा निगरानीमा राखिएको बताइएको छ। पोर्चुगल विदेशी नागरिक हेर्ने निकाय इस्टर्न जेरो फ्रन्टियर्सले पनि कृषि फार्ममा कार्यरत एक नेपालीमा संक्रमणको पुष्टि भएपछि 74 नेपालीलाई क्वारेन्टाइनमा राखिएको पुष्टि गरेको छ। फारो नगरपालिकाका प्रमुख रोगिरियो बाक्लोहाउले पनि यो घटनाको पुष्टि गर्दै फारोमा रहेका विदेशीहरूमाथि कडा निगरानी सुरु गरिएको बताएका छन्। पोर्चुगलमा हाल वैध अवैध रूपमा काम गर्ने नेपालीको संख्या 30,000को हाराहारीमा रहेको जनाइएको छ। पोर्चुगलमा पछिल्लो समयमा 3031 जना कोरोना भाइरस कोभिड-19 को भाइरसबाट संक्रमित भएका छन् भने त्यहाँ उच्च सतर्कता अपनाइएको छ। सडकमा मानिसको चहल पहल घटेको छ। पोर्चुगलवासीहरू दैनिक आवश्यक वस्तुको अभावमा पीडित समेत बनेका छन्। उता 8,000को हाराहारीमा नेपाली रहेको बेल्जियममा पनि कोरोना भाइरसको प्रभाव तीव्र बन्दै गएको छ। बेल्जियममा कोरोना भाइरस संक्रमितको संख्या 1085 पुगेको छ भने 5 जनाको मृत्यु भइसकेको छ।
दर्शकवृन्दहरू, हुन त बाहिरी देशमा रहेका धेरै नेपालीहरूलाई कोरोना भाइरसको संक्रमण पनि भइसकेको पुष्टि भइसकेको छ भने केही नेपालीहरूले त ज्यान समेत पनि गुमाइसकेका छन्। दर्शकवृन्दहरू, पक्कै पनि के अब नेपालीहरू विदेशमा सुरक्षित रहलान्? के ती नेपालीहरू स्वदेश आएर सुरक्षित हुन पाउलान् या नपाउलान्? तपाईलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै तपाईले तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। हामी तपाईको कमेन्ट अनुसार नै यो भिडियो बनाउनका लागि थप हौसलाका साथमा हामीले नयाँ नयाँ भिडियो, अझ आकर्षक र सन्देशमूलक भिडियो बनाउनेछौँ। हामी यस्तै यस्तै भिडियोको साथमा आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।